नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् विभिन्न राजदूत फिर्ता बोलाउने निर्णय नियमित प्रक्रिया भएको सरकारको स्पष्टोक्ति। सरकार परिवर्तन हुँदा राजदूतलाई पनि फिर्ता बोलाउने विगतदेखिको परम्परा रहेकाले यसपटक पनि विभिन्न देशका राजदूतहरूलाई फिर्ता बोलाइएको सरकारका प्रवक्ता रेखा शर्माको प्रश्नोक्ति। नेपाललाई सूचना प्रविधिको हबका रूपमा विकास गर्न आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि दशक घोषणासहित महत्त्वपूर्ण कार्यक्रम समावेश गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। बजेट मार्फत 10 वर्षमा रु 30 खर्बको सूचना प्रविधि सम्बन्धी सेवा निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको जानकारी। औषधि र औद्योगिक प्रयोजनका लागि गाँजा उत्पादन खुला गर्ने आवश्यक नियमावली ल्याउने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। नेपालमा गाँजालाई व्यवसायीकरण गर्ने उद्देश्यले नै बजेट विनियोजन गरिएको भन्दै आवश्यक सुरक्षा चुनौतीका विषयमा मन्त्रालयले गम्भीर भएर काम गर्ने भनाई। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 छिट्टै संशोधन गरेर कार्यान्वयन गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको भनाई। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी उपलेख पार्लेमो प्रोटोकलमा हस्ताक्षर गरिसकेपछि अहिले कानुन निर्माणको चरणमा रहेको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा पछिल्लो 8 दशकमा कुनै पनि समयको तुलनामा अहिले लोकतन्त्र धेरै जोखिममा रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको दावी। दोस्रो विश्वयुद्धको समाप्तिपछि कुनै पनि समयको तुलनामा विश्वभरमा लोकतन्त्र धेरै खतरामा रहेको समयमा बाँचिरहेको उल्लेख। र खेल समाचारमा T20 विश्वकपमा पाकिस्तान पहिलो खेलमै अमेरिकासँग स्तब्ध, पाकिस्तान अमेरिकासँग सुपर ओभरमा पराजित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संघीयता विरोधीहरूले प्रदेशमाथि आक्रमण गरेर व्यवस्थामाथि अनास्था फैलाउने कोसिस गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउने संविधानको प्रभावकारी कार्यान्वयनमा एकजुट हुनुपर्नेमा जोड। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा शपथ, 14 सदस्यीय मन्त्रीमण्डल गठन। औषधि र औद्योगिक प्रयोजनका लागि एक महिनाभित्र गाँजा सम्बन्धी नियमावली ल्याउने गृहमन्त्री रवि लामिछानेको भनाई। आर्थिक अवस्थालाई मजबुत बनाउन गाँजा सम्बन्धी विषयलाई बजेटमा समावेश गरिएको अर्थमन्त्रीको तर्क। पछिल्लो 8 दशकको तुलनामा अहिले लोकतन्त्र धेरै जोखिममा रहेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। रुसी सेनासँग लडिरहेको युक्रेनलाई अमेरिकाले एक्लै नछाड्ने उल्लेख। र T20 विश्वकपमा पाकिस्तान पहिलो खेलमा अमेरिकासँग स्तब्ध, सुपर ओभरमा पराजित, स्कटल्यान्डद्वारा नामिबिया 5 विकेटले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई राम्रो डेलिभरी दिएर मात्र संघीयता बलियो हुने बताउनु भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा अन्तर्प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर र विरोधी बीच बहस भइरहेको बताउँदै जनतालाई राम्रो डेलिभरी दिनुपर्ने बताउनु भएको हो। यसका लागि सबै पक्ष एकताबद्ध हुनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले संघीयताका विरोधीहरू प्रदेशमाथि आक्रमण गरेर व्यवस्थामाथि अनास्था फैलाउने कोसिस र प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्नेमा जोड दिनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउने संविधानको प्रभावकारी कार्यान्वयन गर्ने काममा सरकार गम्भीर भएर अघि बढेको उहाँको भनाइ छ। उहाँले अन्तर्प्रदेश व्यवस्थापिका मञ्चको निष्कर्षहरूलाई कार्यान्वयन गर्न पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
मैले अहिले भन्ने कुरा त धेरै छैन। पहिलो कुरा त अब यो अन्तर्प्रदेश व्यवस्थापिका मञ्च भनेर तपाईहरुले जसरी छलफल आयोजना गर्नुभएको छ यो महत्त्वपूर्ण नै ठाने मैले। यद्यपि पहिलो पटक यो ढङ्गको रिपोर्टिङ चाहिँ मलाई भयो र तपाईहरुले के विषयमा बढी छलफल गर्नुभएको छ र केमा ध्यान केन्द्रित भएको छ भन्ने चाहिँ जानकारी चाहिँ प्राप्त भयो। यसले पक्कै पनि सरकारलाई कहाँनिर ध्यान र जोड दिनुपर्ने हो भन्ने कुरा प्रष्ट गर्न मद्दत पुर्याएको छ। त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर तपाईहरुले अलि ढिलो गर्नुभयो, भेला भइसकेपछि र निर्णय भइसकेपछि तुरुन्तै सरकारलाई जानकारी गराउने प्रक्रिया हुनु उचित हुन्छ भन्ने लागेको छ। त्यसो भएपछि त्यसलाई कहाँ फोकस गर्नुपर्ने भन्नेमा चाहिँ ध्यान दिन सकिन्छ, जोड दिन सकिन्छ। अब मैले सरकार र चाहिँ प्रतिनिधि सभा या राष्ट्रिय सभा या प्रदेशहरूको सन्दर्भमा पनि सहजीकरण गर्ने मेरो तर्फबाट त मैले पहिला पनि कोसिस गरेँ। तपाईँहरूको यो भेला भएर निर्णय गरेर घोषणाहरू चाहिँ को बारेमा औपचारिक जानकारी नहुँदा पनि सम्माननीय सभामुखजी र राष्ट्रिय सभाका त्यति बेलाका सम्माननीय अध्यक्षसँग मेरो पटक पटक यी समस्याहरूको बारेमा त्यति बेला चाहिँ यो वित्तसँग सम्बन्धित, आर्थिकसँग सम्बन्धित समस्या पनि, संरचनागत समस्या पनि, कर्मचारीको समस्याको बारेमा पनि छलफल गरेर सहजीकरण गर्ने कोसिस चाहिँ भइराखेकै थियो। अब अहिले यो मञ्चले भेला गरेर सामूहिक रूपले छलफल गरेर दिएका चाहिँ निष्कर्षहरूले चाहिँ अझ त्यसलाई प्रभावकारी बनाउन मद्दतै पुग्छ। सरकारको तर्फबाट म तपाईँहरू सबैलाई यही विश्वास दिलाउन चाहन्छु कि यी निष्कर्षहरूलाई गम्भीरतापूर्वक लिइनेछ र अधिकतम कार्यान्वयनको निम्ति पहल गरिनेछ। अहिलेको राजनैतिक सन्दर्भमा दुईटा प्रवृत्तिहरू, एउटा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गरेर लाने, विद्यमान संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अगाडि जाने भन्ने एउटा ट्रेन्ड छ, राजनैतिक प्रवृत्ति छ। अर्को ट्रेन्ड चाहिँ यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडितिर लैजाने, इतिहासलाई, राजनीतिक घटनाक्रमलाई पछाडि धकेल्ने अर्को ट्रेन्ड छ। यो दुईटा प्रवृत्तिको बिचमा चाहिँ कहिले खुला चाहिँ खालले पनि बहस हुने गरेको छ, कहिले विभिन्न रूपमा चाहिँ त्यो चलिरहेकै छ। त्यसमध्येको चाहिँ जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या संविधान सभाबाट निर्मित संविधानलाई कमजोर पार्न चाहन्छ, उनीहरूको आक्रमणको तारो प्रदेश भएको छ है। तारो कहाँबाट सुरु गर्ने भन्दाखेरि प्रदेशलाई डिफेम गरेर, प्रदेशलाई कमजोर पारेर, प्रदेशको आवश्यकता छैन, बेकार खर्च मात्रै भन्ने खालको जनतामा कन्फ्युजन क्रिएट गरेर अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने चाहिँ एउटा प्रवृत्ति छ। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि सकेसम्म प्रदेशलाई बलियो बनाएर, स्थानीय तहलाई बलियो बनाएर र जनतालाई राम्रो डेलिभरी दिएर यो सिस्टम, यो कन्स्टिट्युसन र यो चाहिँ सबै प्रक्रिया ठिक छ भनेर पुष्टि गर्ने हाम्रो जोड छ। कारण यी दुईटा धाराको बिचमा पेचिलो नै सङ्घर्ष चलिरहेको छ र मलाई लाग्छ तपाईँहरू प्रदेशका सबै सभामुख, उपसभामुख जस्तो जिम्मेवारीमा हुनुभएको प्रतिनिधि हुनुको नाताले हामी सबैको चाहिँ जोड चाहिँ त्यसलाई सुदृढ गर्नेतिर नै हुनपर्छ।
छलफलमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सञ्चार तथा सूचना प्रविधि मन्त्री, कानून मन्त्री साथै प्रदेशका सभामुख र उपसभामुख लगायत सहभागी थिए। मध्य प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले शपथ लिनुभएको छ। शुक्रबार जनकपुरमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नवनियुक्त मुख्यमन्त्री सिंहलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। त्यस्तै मुख्यमन्त्री सिंहसँगै मन्त्रीहरूले पनि शपथ लिएका छन्। अर्थमन्त्रीमा भरत प्रसाद शाह, उद्योग वाणिज्य र पर्यटन मन्त्रीमा युवराज भट्टराई, भौतिक पूर्वाधार विकास मन्त्रीमा सरोज कुमार यादव, भूमि व्यवस्था मन्त्रीमा गोविन्द बहादुर न्यौपाने, शिक्षा मन्त्रीमा राजकुमार लेखीले शपथ लिनुभएको छ। त्यस्तै स्वास्थ्य मन्त्रीमा शत्रुघ्न प्रसाद सिंह, ऊर्जा मन्त्रीमा बेची लुङ्गेली, खेलकुद मन्त्रीमा प्रमोद कुमार जयसवालले शपथ लिनुभएको छ भने गृह सञ्चार तथा कानून मन्त्रीमा विमला अन्सारी, श्रम तथा यातायात मन्त्रीमा उर्मिला चौधरीले शपथ लिनुभएको छ। वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी भने मुख्यमन्त्रीले नै सम्हाल्ने गरी तोकिएको छ। जनमत पार्टीका सांसद सिंह संविधानको धारा 168 को उपधारा 2 बमोजिम शुक्रबार नै मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। सिंहले जनमतका साथै नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादीको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। यसअघिका मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार प्रदेशसभामा विश्वासको मत गुमाएपछि प्रदेश प्रमुख भण्डारीले नयाँ सरकार गठनका लागि बहुमतसहित दावी पेश गर्न शुक्रबार बिहानसम्मको समय दिनुभएको थियो।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले औषधि र औद्योगिक प्रयोजनका लागि गाँजा उत्पादन खुला गर्ने आवश्यक नियमावली ल्याउने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा लामिछानेले औषधि र औद्योगिक प्रयोजनका लागि गाँजा खेती खुला गर्नका लागि नियमावली बनाउन मन्त्रालयले अध्ययन गरिरहेको भन्दै एक महिनाभित्रै नियमावली आउने बताउनु भएको हो। नेपालमा गाँजालाई व्यवसायीकरण गर्ने उद्देश्यले नै बजेट विनियोजन गरिएको भन्दै आवश्यक सुरक्षा चुनौतीका विषयमा मन्त्रालयले गम्भीर भएर काम गर्ने उहाँले बताउनुभयो। यसअघिका विभिन्न प्रतिवेदनलाई अध्ययन गरेर अन्तिम निष्कर्ष निकाल्ने अवस्थामा गृह मन्त्रालय आएको उहाँको भनाइ छ।
हामीले यी विभिन्न प्रतिवेदनहरूलाई हेरेर निष्कर्ष निकाल्ने अन्तिम चरणमा हामी आइपुगेका छौँ र आज चाहिँ सम्मानित समितिमा म यति भन्न सक्छु होला, सक्छु कि सक्छु होला होइन, सक्छु नै। यो छलफल पछि फेरि छलफल गर्ने कुरामा म त्यति मन पराउँदिनँ सभापति। मेरो चाहिँ अलिकति यो राम्रो भन्ने कि नराम्रो भन्ने बानी अलिकति फास्ट डुवर, अलिक छिटो गरौँ भन्ने खालको स्वभाव भावनाले त्यसैको कारण फस्छु पनि, त्यसैको कारणले उठ्छु पनि। अब उठे पनि बसे पनि जे भए पनि यस्तै छु। तर मलाई चाहिँ के लाग्छ भने पर्याप्त छलफल भएको र आवश्यकताका बारेमा पर्याप्त अध्ययन अनुसन्धान भएको परिप्रेक्ष्यमा अब हामीले दुविधा राख्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। त्यसकारणले अहिले गृहमन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन, यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
बैठकमा अर्थमन्त्री वर्षमान पुनले मुलुकलाई आर्थिक रूपमा अघि बढाउनका लागि नै गाँजाको औषधि र औद्योगिक प्रयोजनका लागि उत्पादनमा जोड दिइएको जानकारी दिनुभयो। अप्रत्यक्ष रूपमा गाउँ गाउँमा गाँजा खेती भइरहेको सन्दर्भमा अनुसन्धानका लागि गाँजा तत्काल खुला गरिँदा कसैले पनि डर मान्न नपर्ने, तर यसका कारण हुने विकृतिलाई भने ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
अर्थमन्त्रीले, देशको अर्थमन्त्रीले देशको सार्वभौम जनताको प्रतिनिधि संस्था पार्लियामेन्टमा बोकेर जानु पनि मिल्दो रहेछ, फेरि जानु पनि मिल्यो, प्रस्तुत गर्यो, सबैले एप्रिसिएट गर्यो भन्दा गजबको चाहिँ हाम्रो व्यवस्था रहेछ यो। त्यसपछि अब हामी सबैलाई थाहा छ, अचारको रूपमा घर घरमा प्रयोग हुन्छ। सबभन्दा चाहिँ अब मूल्यवान अथवा कसैले चाहिँ गाँजा या भाङको चाहिँ अचारको लागि दाना ल्याइदियो भन्दा चाहिँ अलि धेरै महत्त्व दिइन्छ त्यसलाई। अलिक गाउँतिर गयो भने अलिकति 1-2 किलो लिएर आयो भने ल्याउनु भएको छ गाउँबाट भन्ने चर्चा हुन्छ। त्यस्तो चाहिँ के अरे यो चाहिँ उत्पादन हो जो चाहिँ खुलम खुला हुन्छ, सबैले प्रयोग गर्छौँ। अलिक किमती खालकै मानिन्छ यो चाहिँ, अहिले चाहिँ सम्मान गरेरै दिएको, यसो 1 केजी 2 केजी ल्याइदियो गाउँतिरबाट भन्यो भने भन्ने गरिन्छ। तेस्रो कुरो चाहिँ यसको रेसाबाट कोटहरू, ज्याकेटहरू, जुत्ताहरू पनि बन्छ अहिले। अल्लो या भाङ अथवा गाँजाको रेसाबाट असाध्यै उपयोगी छ। मेरो आफ्नो जिल्लाबाट त कम्तीमा 8-10 करोडको त रेसा नै निर्यात हुन्छ। अलि वैधानिक रूपले चाहिँ ठुला उद्योगहरूले नै यसलाई चाहिँ त्यसको फाइबर लिएर त्यसमा अरू आधुनिक प्रविधिबाट अरू धागोसँग मिसाएर चाहिँ उच्च क्वालिटीकै धागोहरू पनि उत्पादन गरिरहेछ, वैधानिक रूपले चलिरहेछ। त्यसमा करोडौँ करोडको व्यापार पनि छ, यो छ। र गाउँतिर गएर पुरानो परम्परागत चाहिँ अर्थतन्त्रमा हेऱ्यो भने 1 केजी गाँजा या भाङको चाहिँ दाना दियो भने 2 देखि 4 गुणासम्मको चामल, बजारबाट चामलभन्दा एकदम पहाडी हिमाली इलाकामा जहाँ चाहिँ विगतमा चाहिँ दसैँ तिहार कुर्नु पर्थ्यो चाहिँ भात खानुको लागि, अहिले चाहिँ एकदम ग्रामीण इलाकामा चामल आफै पुग्छ चाहिँ साट्नलाई। त्यस्तो चाहिँ बाटर सिस्टम पनि गाउँ गाउँमा हामी देख्छौँ चाहिँ। एकदम राम्रो चाहिँ कमर्सियल आइटम हो यो। अब यसको डाँसबाट के आउँदो रहेछ, कागज पनि हुँदो रहेछ। भनेपछि यो सबै उपयोगी छ, प्रयोग भइरहेछ। अनि यसलाई चाहिँ खासमा चाहिँ अब चाहिँ हामीले स्वीकार्य छ, यसलाई वैधानिकै छ एक ढङ्गले। गाउँ गाउँमा यो लुकेर गर्ने, अघि डाक्टर साहबले भन्नुभयो कहीँ आर्मी ब्यारेकमा या प्रहरी ब्यारेकमा एपिएफ ब्यारेक या कहीँ डेजिग्नेटेड ठाउँमा सेक्युरिटी सहित बरु हामीलाई रिसर्च गर्न दिए होला भन्नुभयो। त्यस्तो जरुरी छैन, गाउँ गाउँमा उत्पादन छ, सबै छ, सबैले देख्छौँ।
बैठकमा समिति सदस्यहरूले व्यवस्थित रूपमा गाँजा उत्पादनलाई खुला गर्न सके मुलुकको आर्थिक अवस्थालाई पनि सहयोग पुग्ने धारणा राखेका थिए। यद्यपि यसका कारण हुन सक्ने नकारात्मक अवस्थालाई नियन्त्रण गर्न राज्यले आवश्यक कानून बनाउनु पर्ने उनीहरूको सुझाव छ। गाँजा खेतीको औषधि प्रयोजनको लागि व्यावसायिक उत्पादन, प्रशोधन तथा बिक्री वितरण लगायतका विषयलाई वैधानिकता दिन कानूनी वातावरण मिलाउने सम्बन्धमा समितिले सरकारवाला मन्त्रालयहरूसँग छलफल गरेको हो। सरकारले विभिन्न राजदूत फिर्ता बोलाउने निर्णय नियमित प्रक्रिया भएको स्पष्ट पारेको छ। मन्त्रीपरिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले सरकार परिवर्तन हुँदा राजदूतलाई पनि फिर्ता बोलाउने विगतदेखिको परम्परा रहेकाले यसपटक पनि विभिन्न देशका राजदूतहरूलाई फिर्ता बोलाइएको बताउनुभयो। उहाँले विगतदेखि नै यस्तो परम्परा चलिआएको भन्दै उहाँले यसलाई नियमित प्रक्रियाका बारेमा बुझ्न आग्रह गर्नुभयो। त्यस्तै मन्त्रीपरिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता शर्माले मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको बताउनुभयो। त्यस्तै आवश्यक सेवा सञ्चालन ऐन बमोजिम तोकिएका आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो।
र हाम्रा विगतका पनि सरकारका कतिपय कोलिसनहरू चेन्ज हुँदा यो प्रचलनको रूपमा स्थापित भयो। यो ठिक बेठिक के हो, यो समीक्षाको विषय चाहिँ हुन सक्छ, तर यो प्रचलनको रूपमा स्थापित भएको हुनाले परराष्ट्र मन्त्रालयको प्रस्तावमा 11वटा देशका राजदूतहरू फिर्ता बोलाउने प्रक्रिया अन्तर्गत यो निर्णय भएको हो। खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम तोकिएका आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने भएको छ। यो हरेक 6 महिनामा हुने गर्छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, तोकिएका सेवा उपलब्ध गराउँदा विभिन्न क्षेत्रको लागि तोकिएको मितिबाट लागू हुने गरी राष्ट्रिय परिचय पत्रबाट समेत सेवा लिन सक्ने गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। हाम्रो यो नेसनल आइडीको जुन विषय थियो, नेसनल आइडीलाई अब जहाँ हाम्रा नागरिकताहरू प्रयोग भएर हामी सेवा प्रवाह लिन्छौँ ती ठाउँहरूमा नेसनल आइडीलाई अनिवार्य बनाउँदै लैजाने र अहिले सबैतिर नेसनल आइडी नपुग्दासम्मको लागि फेरि नागरिकतालाई हामी निषेध गर्न सक्दैनौँ, त्यो नगर्ने, नागरिकताबाट लिन पाउने, तर यसलाई छिटोभन्दा छिटो वितरण प्रक्रिया पनि छिटो मिलाउने र यसलाई सेवा प्रवाहसँग जोड्ने भन्ने निर्णय भएको हो। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा भारत, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, Israel, Saudi Arab, Qatar, Malaysia, Denmark, Spain, दक्षिण कोरिया र पोर्चुगलका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाउने भन्ने निर्णय पनि हिजोको मन्त्रीपरिषदको बैठकले गरेको छ। शहरी विकास मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा श्री तेजबहादुर राई खोटाङलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिम विभिन्न 52 रोगहरूलाई सङ्क्रामक रोगको रूपमा तोक्ने भन्ने पनि भएको छ। जीवनाशक विषादी व्यवस्थापन नियमावली 2081 स्वीकृत भएको छ, जो विषयगत समितिबाट प्राप्त भएको थियो। ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली 2081 पनि स्वीकृत भएको छ। छिमेकी मित्र राष्ट्र भारतका नवनियुक्त प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीले भारत भ्रमण गर्ने कुरा पनि हिजोको क्याबिनेट बैठकले स्वीकृत गरेको छ, जो हामीले हिजो नै भनिसकेका थियौँ।
बैठकले जीवनाशक विषादी व्यवस्थापन नियमावली 2081 स्वीकृत गर्ने र ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई सूचना प्रविधिको हबका रूपमा विकास गर्न आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि दशक घोषणासहित महत्त्वपूर्ण कार्यक्रम समावेश गरिएको बताउनु भएको छ। डिजिटल रूपान्तरणको अभियानमा क्रियाशील आईसीटी फाउन्डेसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको डिजिटल नेपाल कन्क्लेभ 2024लाई सम्बोधन गर्दै उहाँले बजेट मार्फत 10 वर्षमा 30 खर्ब रुपियाँको सूचना प्रविधि सम्बन्धी सेवा निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको बताउनुभयो। उहाँले सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्व सहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने विषयमा बजेटमा समावेश भएको स्पष्ट पार्नुभयो। स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाइने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकार सूचना तथा सञ्चार प्रविधिलाई विशेष प्राथमिकतामा राख्दै विकास र समृद्धिको लक्ष्यमा अघि बढिरहेको स्पष्ट पार्नुभयो। उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनाका क्षेत्रमा सरकारले गरेको निरन्तर प्रयास र पहल कदमीका कारण देशभित्र क्रमशः उत्साहको वातावरण निर्माण हुँदै गएको उहाँको भनाइ छ।
सूचना र प्रविधि क्षेत्रका यिनै अवसर र चुनौतीको गम्भीरतालाई आत्मसात गर्दै नेपाल सरकारले सूचना तथा सञ्चार प्रविधिलाई सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धि हासिल गर्ने मुख्य क्षेत्रको रूपमा अङ्गीकार गरेको छ। मैले यस वर्षको नीति कार्यक्रम र बजेट निर्माणको सन्दर्भमा एग्रिकल्चरलाई बेस र आइटीलाई लिडिङ रोल दिएर मात्रै हामीले विकासलाई गति दिन सक्छौँ भन्दै आएको छु। आर्थिक वर्ष 80-81 को बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रमा का रूपमा लिँदै डिजिटल इकोनोमी, स्टार्टअप र इनोभेसनको प्रवर्धनमा लाखौंको सङ्ख्यामा रोजगारी सिर्जना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य अघि सारिएको छ। नेपाललाई सूचना र प्रविधिको हबका रूपमा विकास गर्न सूचना प्रविधि दशकको घोषणासहित 10 वर्षमा रु 30 खरबको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य पनि निर्धारण गरिएको छ। त्यसैगरी सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गर्ने, सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको नीतिगत व्यवस्था तथा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति कार्यक्रम र बजेट मार्फत अघि सारेको छ र मलाई लाग्छ यी सबै कुराहरू बदलिएको परिस्थिति अनुकूल छन्। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्व सहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा, बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गर्ने, काठमाडौँ उपत्यका र बुटोलमा उपलब्ध सरकारी तथा निजी भवन समेत उपयोग गरी उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतका पूर्वाधार सहित सूचना प्रविधि पार्क सञ्चालनको काम अगाडि बढाइँदैछ र IT क्षेत्रका उद्यमीहरूलाई प्रविधि मार्फत अर्थतन्त्रको विकास र रोजगारी सिर्जनाका निम्ति सरकारले अगाडि बढाएका कार्यक्रमहरू प्रभावकारी तुल्याउन र प्रविधिको प्रयोग मार्फत आर्थिक सामाजिक रूपान्तरणमा सहकार्यका निम्ति अपिल गर्दछु। नेपालमा सम्भव छ, हामी नेपाल बनाउन सक्छौँ भन्ने आत्मविश्वासको साथ अगाडि बढ्न पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। हामीले डिजिटल गभर्नेन्सलाई सुधार गर्दै भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ। यसले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति, सेवा प्रवाहमा सरलता र सहजता, अन्तर सरकारी समन्वयमा सुधार, चालु खर्चमा कटौती र पुँजीगत खर्चका निम्ति पर्याप्त आधार समेत खडा गर्दछ। यसका निम्ति प्राविधिक पूर्वाधारको विकास र ग्रामीण क्षेत्रसम्म सेवाको विस्तार सरकारको प्राथमिकतामा छ।
प्रधानमन्त्री प्रचण्डले डिजिटल नेपालको अवधारणालाई प्रभावकारी रूपमा कार्यान्वयनका निम्ति प्राविधिक पूर्वाधारका विकास र दूरदराजसम्म पहुँच विस्तार उच्च प्राथमिकतामा रहेको बताउनुभयो। सबै नागरिकमा प्रविधिको सहज पहुँच विस्तार गरी स्वास्थ्य, कृषि, शिक्षा लगायत सेवा प्रवाहका क्षेत्रलाई गुणस्तरीय र पहुँचयोग्य बनाउन जरुरी रहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले देशभर रहेका सार्वजनिक सहकारी ठगी सामुदायिक जग्गा सम्बन्धी अभिलेखीकरण गरी पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले सार्वजनिक सहकारी गुठी सामुदायिक जग्गा सम्बन्धी अभिलेखीकरणमा तीन तहबीच नीतिगत स्पष्टता नदेखिएको भन्दै मुलुकभर रहेका त्यस्ता जग्गाहरूको एकिन अभिलेखीकरण गर्दै समितिमा पेश गर्न निर्देशन दिएको हो। बैठकले सीमाङ्कन, नक्साङ्कन तथा अभिलेखीकरणका लागि आपसी समन्वय तथा आवश्यकताका आधारमा देशभरि पुनर्नापी गरी व्यवस्थापन गर्न निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो।
बैठकले सार्वजनिक सहकारी गुठी सामुदायिक जग्गा सम्बन्धी पुराना अभिलेखहरूलाई संरक्षण गर्न पनि निर्देशन दिएको छ भने सरकारले उपलब्ध गराएका सार्वजनिक जग्गाहरूमा फरक प्रकृतिमा प्रयोग गर्ने, अनधिकृत रूपमा कब्जा गर्ने र व्यक्तिको सम्पत्तिको नाममा दर्ता गरी सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई कारवाही गर्न पनि भूमि व्यवस्था मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति पोखरेलले जानकारी दिनुभयो।
हाल जमिनहरूलाई सार्वजनिक सरकारी गुठी, सामुदायिक, बिर्ता एवं निजी गरी जग्गाको आधारभूत वर्गीकरण गरिएको देखिए तापनि यस्ता जग्गाहरूको आवधिक अभिलेखीकरण प्रयोगको वास्तविक अवस्थाको विवरण तथा आवश्यक संरक्षणमा तिनै तह बीच नीतिगत स्पष्टता एवं आवश्यक समन्वय हुन सकेको देखिँदैन। तीन तहको सरकार मात्रै नभएर मालपोत कार्यालय, नापी कार्यालय तथा स्थानीय प्रशासनबीच समेत समन्वयको टटकारो आवश्यकता देखिन्छ। सार्वजनिक जग्गा संरक्षणको सन्दर्भमा उच्चस्तरीय आयोगका सिफारिसहरू पनि कार्यान्वयनमा आउन सकेको देखिँदैन। अतिक्रमणको अवस्था गम्भीर रहे तापनि जग्गा अतिक्रमण गर्ने र गराउनेलाई कानुन बमोजिम कारवाही भएको पनि खासै देखिँदैन। तसर्थ सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साको अभिलेखीकरण अद्यावधिक गर्न गराउन, सो कार्यको लागि सूचना प्रविधिको प्रयोग समेत गर्न, आवश्यक तथ्य तथ्याङ्क शुद्धता कायम गर्न गराउन र समितिले यसअघि उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई 3 महिनाभित्र उपलब्ध गराउन आगुवा चाहिँ गराउन, सीमाङ्कन, नक्साङ्कन तथा अभिलेखीकरणको लागि आपसी समन्वय तथा आवश्यकताका आधारमा देशभरि पुनः नापी गरी व्यवस्थापन गर्न गराउन, सार्वजनिक सरकारी गुठी, सामुदायिक जग्गा सम्बन्धी पुराना अभिलेखहरूलाई संरक्षण गर्ने कार्य गर्ने गराउन, किसिमका जग्गाहरूको अभिलेखीकरण, प्रयोग र संरक्षणमा तिनै तह र सम्बद्ध निकायहरूबीच नीतिगत तथा समन्वयगत स्पष्टता कायम गर्न गराउन। समितिको बैठक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सम्बद्ध सम्पूर्ण निकायलाई निर्देशन गर्दछ। जग्गा अतिक्रमण गर्न भूमि बिचौलियाहरूले गर्ने चलखेल तथा यस्ता कार्यहरूमा हुने गैर कानुनी लगानी र संरक्षणलाई निराकरण गर्नु पनि अनिवार्य छ। त्यसैगरी निश्चित प्रयोजनका लागि उपयोग गर्न सरकारले उपलब्ध गराएका सार्वजनिक तथा सरकारी जग्गाको उद्देश्यभन्दा फरक रूपमा प्रयोग गर्ने, अनधिकृत रूपमा कब्जा गर्ने गराउने, व्यक्तिगत सम्पत्तिको रूपमा दर्ता गराउने काम पनि हुँदै आएको विषयहरूप्रति यस समिति गम्भीर ध्यान आकर्षण भएको छ। सार्वजनिक तथा सरकारी जमिनलाई कुनै पनि कारण दुरुपयोग हुनबाट अनिवार्य रोक्न, अतिक्रमण गर्ने, कब्जा गर्ने तथा सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्ने कार्यलाई यथाशीघ्र कारवाही गर्न समेत समितिको बैठक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकले सार्वजनिक जग्गा सम्बन्धी सम्पूर्ण विवरणहरूको अभिलेखीकरण एकीकृत रूपमा राख्ने प्रणालीको विकास गर्न, सरकारी जग्गा लिजमा दिने व्यवस्था सम्बन्धी खुकुलो कार्यनीतिगत व्यवस्थालाई पुनरावलोकन गर्न पनि निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वदेशी पुँजी, जनशक्ति, सिप र प्रयोग गर्ने सोचमा आधारित भएर सामाजिक संस्थाहरू परिचालित हुनुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको समाज कल्याण विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको सामाजिक अभियन्ता फेलाको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले देशभित्रका श्रम शक्ति र पुँजीलाई परिचालन गरी उत्पादन, उत्पादकत्व वृद्धि एवं रोजगारी सिर्जना गर्न सामाजिक संस्था लाग्नुपर्ने बताउनुभयो। उहाँले देशको मूल नीति विदेशी सहायतामा मात्र निर्भर हुने नभई आफ्नै पुँजी, जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्ने सोच, नीति र कार्यक्रम हुनुपर्नेमा जोड दिनुभयो। माओवादी अध्यक्ष समेत रहनुभएका प्रचण्डले पार्टीको छाता संगठनका रूपमा केन्द्रमा राष्ट्रिय महासंघ गठन गर्ने, सबै वडाहरूमा सामुदायिक केन्द्र र क्लबहरू गठन गर्ने नीति पार्टीले लिनुपर्ने बताउनुभयो। समाजवादको आधार तयार पार्ने सन्दर्भमा माओवादीले शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट सरकार, सदन र सडकबाट सङ्घर्ष गर्ने नीति अख्तियार गर्दै आएको बताउँदै प्रचण्डले यसका निम्ति समेत सामाजिक क्षेत्रको भूमिकालाई संकीर्ण तवरले बुझ्न नहुने सुझाव दिनुभयो।
आजको विकसित राजनीतिक परिस्थितिमा सामाजिक क्षेत्रको महत्त्व र भूमिका बढ्दै गएको छ। सूचना प्रविधिको तीव्रतर विकाससँगै यसका सकारात्मक र नकारात्मक दुवै प्रभावहरू समाजमा व्याप्त छन्। यसको सही सदुपयोग गर्दा उत्पीडित वर्ग, समाज र राष्ट्रका निम्ति महत्त्वपूर्ण योगदान हुन पुग्दछ भने समाजवादको सामाजिक सांस्कृतिक आधार निर्माणमा पनि ठूलो सहयोगी भूमिका यसले खेल्न सक्छ। तर यसको दुरुपयोग हुँदा समाजवादी आन्दोलनका निम्ति चुनौतीहरू पैदा हुन्छन्, सामाजिक अराजकता पैदा हुन्छ र यसले सामाजिक जीवनका सम्पूर्ण क्षेत्रहरूमा क्षति पुर्याउन सक्छ।
तसर्थ आजको सन्दर्भमा सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सक्दछौँ। यति बेला हाम्रो पार्टी नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिलाई प्राथमिकतासहित राजनैतिक, आर्थिक, सामाजिक जीवनका सबै क्षेत्रमा सकारात्मक परिणाम ल्याउन मेहनत र सङ्घर्ष गरिरहेको छ। भर्खरै मात्र नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम प्रस्तुत भई त्यो पारित पनि भइसकेको छ प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट भने आगामी वर्षको बजेट संसदमा प्रस्तुत भई छलफलमा रहेको हामी सबैले बुझेकै छौँ। यस्तो महत्त्वपूर्ण सभामा आयोजना गरिएको कारण यो भेलाको पनि विशिष्ट अर्थ र महत्त्व छ भन्ने मैले महसुस गरेको छु। समाजवादको आधार तयार पार्ने सन्दर्भमा हाम्रो पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट सरकार, सदन र सडकका सबै क्षेत्रबाट सङ्घर्ष गर्ने नीति अख्तियार गर्दै आएको छ र यसका निम्ति सामाजिक क्षेत्रको भूमिका निर्णायक हुन जान्छ। सामाजिक सङ्घ संस्थाको महत्त्वलाई बुझ्ने प्रश्नमा समाजमा दुई अतिवादी दृष्टिकोणहरू रहेका छन्। एकातिर आर्थिक सामाजिक रूपान्तरणको प्रमुख अभियन्ता निजी एवं गैर सरकारी क्षेत्र हो र राज्य केवल सहायक मात्र हो भन्ने अवधारणा भने दोस्रो सामाजिक परिवर्तनमा गैर सरकारी क्षेत्रको योगदानलाई अस्वीकार गर्ने गैर सरकारी सङ्घ संस्था सबैलाई पुँजीवादी र तिनीहरूको हतियारको रूपमा मात्र बुझ्ने सङ्कीर्ण प्रवृत्ति, दुवै प्रवृत्तिहरू गलत छन्। यी दुवै अतिवादी प्रवृत्तिबाट बच्दै हामी यिनका विरुद्ध सङ्घर्ष गर्दै सामाजिक क्षेत्रलाई राजनैतिक र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने प्रवृत्ति नै सही प्रवृत्ति हो भन्ने कुरामा हामी स्पष्ट हुन जरुरी छ। गैर सरकारी क्षेत्र विदेशी पुँजी परिचालन गर्ने आइएनजिओ र तिनीहरूमा नै आश्रित रहेर सञ्चालित एनजिओ मात्र होइनन्। देशभित्र रहेको श्रम शक्ति र पुँजीलाई परिचालन गरी उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सहकारिता र सामाजिक एवं सांस्कृतिक रूपान्तरणको नेतृत्व गर्ने क्षेत्र पनि हो भनेर हामी सबैले बुझ्न जरुरी छ। तसर्थ हाम्रो मूल नीति विदेशी सहायतामा मात्र निर्भर हुने होइन, आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्ने सोच, नीति र कार्यक्रम हामीले अघि सार्न जरुरी छ। विश्वव्यापीकरणको परिस्थितिमा गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्दछ र हामीले त्यसको निम्ति जोड गर्दै आएका छौँ। यस सन्दर्भमा हाम्रो पार्टीले सबै तहको पार्टी कमिटीमा गैर सरकारी तथा सामाजिक संस्था विभाग गठन गर्ने, तिनीहरूको छाता सङ्गठनको रूपमा केन्द्रमा राष्ट्रिय महासङ्घ गठन गर्ने, सबै वडाहरूमा सामुदायिक केन्द्र र क्लबहरू गठन गर्ने नीति लिन आवश्यक छ। साथै यस्ता संस्थाहरूले आफ्नो तहको सरकार र राज्यको निकायका कामहरूको अनुगमन र सहकार्यका आधारमा सामाजिक क्षेत्रमा बलियो उपस्थिति जनाउने र त्यसको नेतृत्व गर्न जोड लगाउनु पर्दछ। यसले सिङ्गो पार्टीको पुनर्गठन र रूपान्तरणको प्रक्रियामा समेत योगदान गर्दछ भन्ने मेरो विश्वास छ।
उहाँले पार्टी नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकता सहित राजनैतिक, आर्थिक, सामाजिक जीवनमा सबै क्षेत्रमा सकारात्मक परिणाम ल्याउने मेहनत र सङ्घर्ष गरिरहेको जानकारी दिनुभयो। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट पनि यिनै विषयमा केन्द्रित भएको उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकको निर्वाचन प्रणालीका कारण संघमा राजनीतिक स्थिरता कायम हुन नसकेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा डिजिटल नेपाल कन्क्लेभ अन्तर्गतको पावर संवाद सत्रमा उहाँले मुलुकको संवैधानिक व्यवस्था निर्वाचन प्रणालीका कारण संघमा पटक पटक सरकार परिवर्तन हुने अवस्था आएको र राजनीतिक स्थिरता कायम हुन नसकेको बताउनु भएको हो। कुनै पनि एउटा पार्टीको बहुमत नआएको अवस्थामा मिलेर सरकार बनाउनु पर्ने अवस्था रहेकाले यही विषयलाई अन्यथा रूपमा बुझ्न नहुने उहाँको भनाइ छ।
मन्त्री शर्माले केन्द्रको सरकार सुशासनको पक्षमा दृढताका साथ उभिएको भन्दै मुलुकको परिवर्तनप्रति सकारात्मक भाष्य सिर्जना गर्न सफल भएको दावी गर्नुभयो। त्यस्तै उहाँले आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि क्षेत्रलाई उच्च प्राथमिकता दिई सूचना प्रविधि दशक घोषणा गरिएको बताउनुभयो। मन्त्री शर्माले IT दशकको अवधिमा IT क्षेत्रमा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गरिने जानकारी दिनुभयो। सूचना प्रविधि क्षेत्रको विकासका लागि कानुनी व्यवधान रहेको महसुस गरी सरकारले नीतिगत तथा कानुनी सुधार गर्न लागेको मन्त्री शर्माको भनाइ छ।
5 वर्ष स्वायत्त भएको स्थानीय तहको सरकार र यो सबभन्दा जनताको नजिक भएको सरकारले राम्रो पर्फर्मेन्स गरिरहेको छ, यो हामीले भनी पनि रहेका छौँ। त्यो राम्रो कुरा हो, आफैमा राम्रो कुरा नै हो। तर अब माथि आउँदाखेरिमा जुन हाम्रो सरकार परिवर्तन हुने, सरकार बदलिने जुन कुराहरू छ, यो हाम्रो संवैधानिक व्यवस्था छ, निर्वाचन प्रणाली छ र जनताको मतद्वारा निर्वाचित संसदको स्थिति त्यस्तै छ। होइन, किनभने कुनै पनि एउटा पार्टीको बहुमत छैन। त्यो नभइसकेपछि मिलेर सरकार बनाउनु पर्ने हाम्रो आवश्यकता, हाम्रो बाध्यता, हाम्रो संवैधानिक व्यवस्थाले मिलेर सरकार बनाउनु पर्ने अवस्था छ। त्यसकारण सरकार परिवर्तन भइरहेका छन् र हामीले बाहिर छलफल पनि गरिरहेका छौँ। यही खालको निर्वाचन प्रणाली र यही खालको शासकीय स्वरूप भइराख्दाखेरिमा यो सरकार परिवर्तनलाई अन्यथा रूपमा लिएर ठुलो बढाइ चढाइ गरेर बुझ्न आवश्यक पनि छैन भन्ने लाग्छ। जहाँसम्म तपाईँले कामको कन्टिन्युटीको कुरा गर्नुभयो, सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था पनि हो, चाहे त्यो जहाँसुकैको सरकार भए पनि। त्यसकारण केन्द्रको सरकार तपाईँले देखिराख्नु भएको छ, अहिले सरकार गठन भएदेखि नै हामी सुशासनको पक्षमा दृढतापूर्वक ढङ्गले उभिएका छन्। सुशासन, समृद्धि र सामाजिक न्याय भनेर हामीले एउटा मूल मन्त्र जपेका छौँ र अहिले गणतन्त्रप्रति सबैप्रति आशावादी गराउनका निम्ति एउटा विगतमा जुन भाष्य एउटा निर्धारण भएको थियो, ठुलो मान्छे भइसकेपछि जे गरे पनि हुन्छ, त्यो संविधान र कानुनभन्दा माथि हुन्छ भन्ने कुरा थियो, त्यो कुरालाई हामीले तोडेका छौँ र गणतन्त्रमा, लोकतन्त्रमा यो व्यवस्थामा गल्ती गर्ने छुट कसैलाई हुँदैन भन्ने कुरालाई हामीले जबरजस्ती रूपमा हामीले स्थापित गरेका छौँ। यो भाष्य स्थापित भएको छ, यो भने सकारात्मक कुरा हो। हाम्रा सरकारी निकायहरूका बिचमा एकरूप बुझाइ भएन, त्यसकारण यसको इम्पोर्टेन्स के हो, यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ हामीलाई समस्या भयो भनेर पनि मैले कुरा राखेको थिएँ, मलाई आज पनि सम्झना छ। तर आजका दिनसम्म आइपुग्दा हाम्रो बजेट कार्यक्रम पारित त भइसकेका छैन, सबै विनियोजनहरू अझै बाँकी छन्, तर बजेट वक्तव्यको नीति कार्यक्रम र बजेट वक्तव्यसम्म आइपुग्दा एउटा उत्साहपूर्ण वातावरण बनेको छ यस क्षेत्रमा। र यहाँले भन्नुभयो डिजिटल नेपाल फ्रेमवर्कको त्यो 76 सालदेखिको प्रोग्राम जुन मन्त्रालयको वेबसाइटमा गर्वका साथ राखेको देखेँ भनेर भन्नुभयो। हामीले यो आइसिटीलाई अहिले जुन एउटा महत्त्वका साथ सरकारी निकायहरूका सबैका पनि एकरूप बुझाइका साथ जसरी हामीले IT decade घोषणा गर्न सक्यौँ र यो आर्थिक वर्षलाई प्रस्थान बिन्दुका रूपमा अगाडि बढाउँछौँ भनेर जुन सरकारले कमिटमेन्ट गर्यो, यो कुरा हाम्रो निरन्तरको लबिङ, छलफल र प्रचारात्मक कामहरू स्वयं यही क्षेत्रमा लागेका आइसिटीका साथीहरू, सञ्चार मन्त्रालय लगायत प्रधानमन्त्रीज्यूको भिजन, अर्थमन्त्रीज्यूको पनि त्यसमा एउटा डिभोसन, हामी सबैको र होल गभर्मेन्टकै यसमा समर्थन प्राप्त हुँदा हामी IT decade घोषणा गर्न सक्यौँ र आइटीलाई पहिलो पटक नेपालमा गेम चेन्जर प्रोजेक्टको रूपमा तेस्रो नम्बरमा हामीले समावेश गर्न सफल भयौँ। यो अत्यन्तै उत्साहजनक वातावरण हो भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले सोध्नुभएको प्रश्नको डिजिटल नेपाल फ्रेमवर्कको कुरा छ, 76 सालमा त्यो लागू भए पनि 8वटा सेक्टरमा जसरी त्यो कार्यक्रम बाँडिएको छ, त्यो चाहिँ सबैले त्यो ढङ्गले त्यसलाई अपनत्व ग्रहण गर्न सक्नु पर्थ्यो, ग्रहण हुन सकेन। र फेरि यो हाम्रो कार्यक्रम खास गरेर वर्ल्ड ब्याङ्कको सफ्ट लोनको आधारमा बनेको कार्यक्रम हो र हाम्रो दूरसञ्चार प्राधिकरण हामीसँग छ। दूरसञ्चार प्राधिकरणले ब्रोडब्यान्ड बिछाउनको निम्ति त्यो लोन लिनुपर्ने भन्ने थियो र उसँग आफ्नै आरटिटिएफको पैसा भएको हुनाले उसले ब्रोडब्यान्डको काममा चाहिँ हामी लोन लिएर गर्दैनौँ भन्ने जुन स्वाभाविक थियो। त्यसो भइसकेपछि हामीले यो डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रमलाई परिमार्जन गर्नुपर्ने भयो।
उहाँले सरकार डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन मार्फत आम नागरिकको जीवनस्तर उकास्ने र आर्थिक समृद्धि हासिल गर्ने अभियानमा केन्द्रित रहेको पनि बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 छिट्टै संशोधन गरेर कार्यान्वयन गर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा महिला कानून र विकास मञ्च नेपालले आयोजना गरेको कार्यक्रममा मन्त्री चौधरीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी उपलेख पालेर्मो प्रोटोकलमा हस्ताक्षर गरिसकेपछि अहिले कानून निर्माणको चरणमा रहेको बताउनुभयो। नेपालले सन् 2020 जुन 16मा पालेर्मो प्रोटोकलमा हस्ताक्षर गरेको थियो। सम्बन्धित मन्त्रालयसँगको समन्वयमा ऐन कानून संशोधनको प्रक्रिया अगाडि बढ्ने बताउँदै उहाँले पालेर्मो प्रोटोकल अनुमोदन गरिसकेपछि 9वटा कानूनहरू बनाउने बताउनुभयो। त्यसमध्ये पनि प्रमुख कानून नै मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी भएकोले ऐन संशोधन प्रक्रियालाई छिट्टै अगाडि बढाइने उहाँले बताउनुभयो। विशेष गरी खाडी मुलुकका केही देशमा यो समस्या बढिरहेको भन्दै ती देशमा राज्यले प्रहरी डेस्क स्थापना गर्न सकेमा मानव बेचबिखन नियन्त्रण गर्न सहज हुने समेत उहाँले बताउनुभयो।
अर्थबाट चाहिँ छिटै नै यसको राय आउन सक्छ। कानुनले नै कानुनमा चाहिँ के हुने के नहुने अलिकति बढी विचार गर्नुपर्ने भएको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूलाई भिडाएर त्यसमा पनि नजिरहरू भिडाउँछ। नजिरहरू भिडाउँदाखेरि इभिडेन्सहरू त्यसमा केसहरू बहस हुँदाखेरि त्यसको इभिडेन्सहरू भिडिया छ छैन भन्ने कुराहरू त्यो कुराहरू राख्ने हुँदाखेरि अलिकति कानुनले ढिलो गरे हो। छिटोभन्दा छिटो 1-2 हप्ताभित्र सायद यो यसलाई पनि क्याबिनेटको एउटा मिनी क्याबिनेटहरू हुन्छ, विधेयक समिति, आर्थिक समिति, सामाजिक कुनसँग रिलेटेड कानुन हो यो हाम्रो विधेयक शाखा विधेयक समितिभित्र पस्छ। विधेयक समितिले पनि त्यहाँ चाहिँ सबै राष्ट्रिय योजना आयोगदेखि लिएर तपाईँको रिलेटेड मन्त्रालयहरू, हामीसँग रिलेटेड मन्त्रालय अब यसै बुझ्दै हेरौँ, हामी श्रमको लागि पठाएको छौँ भने श्रम मन्त्रालय अभियसली आउँछ, शिक्षा स्वास्थ्य र कानुन यिनीहरू सबै मन्त्रालय आउँछ। यो सबै मन्त्रालयको सचिवहरू, मन्त्रीहरू र गृह मन्त्रालय विशेष गरेर आउने हुँदाखेरि सबैसँगको छलफलमा अनि मात्रै त्यो चाहिँ क्याबिनेटमा टेबल हुन्छ। फुल क्याबिनेटमा, फुल क्याबिनेटबाट पास भएर आइसकेपछि बल्ल यो संसदमा टेबल हुने हो। त्यसो हुँदाखेरि यसको चरणहरू हुँदाखेरि हामी अब पहिलो दोस्रो चरणमा उक्लिसकेका छौँ। मलाई लाग्छ यो चाहिँ अब विधेयक समितिमा हामी हाम्रो मन्त्रालयभित्र आउने बित्तिकै हामी पठाउँछौँ।
कार्यक्रममा महिला कानून र विकास मञ्चका कार्यकारी निर्देशक अधिवक्ता सबिन श्रेष्ठले नेपालले पालेर्मो प्रोटोकल अनुमोदन गरिसकेपछि 9वटा कानूनमा संशोधन गर्नुपर्ने अवस्था भए पनि अहिलेसम्म मानव बेचबिखन तथा ओसार पसार ऐन मात्रै संशोधनका लागि अगाडि बढेको अवस्था रहेको बताउनु भएको थियो।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। संघीयता विरोधीहरूले प्रदेशमाथि आक्रमण गरेर व्यवस्थामाथि अनास्था फैलाउने कोसिस गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउने संविधानको प्रभावकारी कार्यान्वयनमा एकजुट हुनुपर्नेमा जोड। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा शपथ, 14 सदस्यीय मन्त्रीमण्डल गठन। औषधि र औद्योगिक प्रयोजनका लागि एक महिनाभित्र गाँजा सम्बन्धी नियमावली ल्याउने गृहमन्त्री रवि लामिछानेको भनाई। आर्थिक अवस्थालाई मजबुत बनाउन गाँजा सम्बन्धी विषयलाई बजेटमा समावेश गरिएको अर्थमन्त्रीको तर्क। पछिल्लो 8 दशकको तुलनामा अहिले लोकतन्त्र धेरै जोखिममा रहेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। रुसी सेनासँग लडिरहेको युक्रेनलाई अमेरिकाले एक्लै नछाड्ने उल्लेख। र टी20 विश्वकपमा पाकिस्तान पहिलो खेलमा अमेरिकासँग स्तब्ध, सुपर ओभरमा पराजित, स्कटल्यान्डद्वारा नामिबिया 5 विकेटले पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।